हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता देब गुरुङ हुनुहुन्छ। देब गुरुङजी,
हजुर,
सरकारको जताततै आलोचना भएको छ, सडकमा जनता आएका छन्, तपाईँ के हेरेर बस्नु भएको छ भन्नुहोस्?
अब यो सरकारको आलोचना भन्नाले कति तथ्यपरक आलोचना हो या होइन, यसको आधारमा समीक्षा गरिनु पर्दछ। आलोचना मात्रै भनेर चाहिँ सायद हुँदैन भन्ने लाग्छ।
होइन, आलोचना जनताले गरिसके, तपाईँलाई थाहा छैन, तपाईँ सडकमा जनता देख्नुहुन्न? देब गुरुङजी, तपाईँ कहाँ हुनुहुन्छ?
होइन, सडकमा निश्चित रूपले सडकमा जनता उत्रेका छन्, तर अब त्यसको सार के हो, नारा के हो, त्यो भाव पनि बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो सबै सार, त्यसको भाव सबै बुझेरै मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ।
होइन, जनताले भनेका छन् खाना पाउनु पर्यो, भोक भोकै हामी मर्नुपर्ने अवस्था नआओस्, भ्रष्टाचार नहोस्, सरकार भ्रष्टाचारमा मस्त छ। यस्तो अवस्थामा जनताका मागहरू छन्, करको कुरा आएको छ, 10 अर्बको कुरा आएको छ, PCR टेस्टको कुरा आएको छ, धेरै कुराहरू उठाएका छन् जनताले।
अब यो त्यहाँ उठेका विषयहरू सबै सही छन् भनेर भन्न सकिँदैन। कतिपय कुराहरू गलत पनि छन्। त्यस कारणले गर्दाखेरि त्यसको उपयुक्त समयमा त्यसको समीक्षा मूल्याङ्कन गर्दै जानुपर्दछ। त्यहाँ उठेका विषय सबै सही छन् भन्ने लाग्दैन।
त्यसमा जनताले उठाएका सडकमा उनीहरूले जुन किसिमको मुद्दाहरू उठाएका छन् ती सबै सही छैनन्, ठिक छैनन्, त्यसमा घुसपेट छ।
सबै नै सही छन् भन्ने लाग्दैन।
ठ्याक्कै भन्नुहोस्।
कतिपय कुराहरू निश्चय पनि कतिपय कुराहरू मतलब सही नभएका होइनन्। ती विषयहरू मतलब सरकारले समयक्रममा सुधार गर्दै लैजाला र कतिपय कुराहरू सही देखिँदैन। त्यस कारणले गर्दाखेरि त्यही आधारमा सही र गलतको आधारमै छुटाउने प्रयास गर्नुपर्छ।
होइन, युवाहरू स्वतःस्फूर्त सडकमा आएका छन्, तपाईँलाई थाहा छ, बुद्धिजीवीहरूले, राजनीतिक विश्लेषकहरूले, विभिन्न पार्टीका नेताहरूले भनेका छन् यो सही कदम हो, युवाहरूलाई साथ दिनुपर्छ, सरकारले काम गर्न सकेन, सडकबाटको खबरदारीमा अब सबै पोलिटिकल पार्टी संलग्न छन्। तपाईँ के भन्नुहुन्छ? युवाहरू आइसके सडकमा।
अब यसमा राजनीतिक दलहरू संलग्न छन् भन्ने चाहिँ मलाई लाग्दैन। राजनीतिक दलहरूको जस्तो नाराहरू देखिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब सबै राजनीतिक दलहरू संलग्न छन् भन्ने खालको जो मूल्याङ्कन छ त्यो यथार्थसम्मत हो भन्ने लाग्दैन।
तर नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले हिजो भनिसक्नुभयो यसमा हाम्रो समर्थन छ भनेर युवाहरूको आन्दोलनमा मागमा।
अब त्यो प्रतिपक्षले नैतिक रूपले समर्थन गर्ने कुरा एउटा पाटो होला, तर चाहिँ अब यो समग्रतामा त्यसका नाराहरू, त्यसका कार्यक्रमहरू, त्यसका स्वरूपहरू सबै पाटा पक्षहरू हेर्दाखेरि चाहिँ सबै कुरा राजनैतिक ढङ्गले चाहिँ मात्रै उठेका छन् भन्ने चाहिँ देखिँदैन।
तर सत्तारूढ दलकै नेताहरूले समर्थन गर्न थालिसके, होडबाजी चलेको छ, दलहरूमा जस लिने।
होला, कसैले कसैले होला, यो लोकतन्त्र हो। अब लोकतन्त्रमा कसैले समर्थन कसैले विरोध, यो त चलिरहने प्रक्रिया हो, नियमित रूपले चलिरहने प्रक्रिया हो।
त्यसमा तपाईँ भ्रष्टाचारीहरूलाई पनि संरक्षण गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ होइन देवजी?
भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुपर्छ भन्ने प्रश्न होइन चाहिँ, होइन। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, त्यस्तो छानबिन गर्नुपर्छ र भ्रष्टाचारी देखिएको खण्डमा कानुनी कारवाहीहरू गर्नुपर्दछ। त्यसमा जिम्मेवारीको विषय होइन।
तर तपाईँले त 10 अर्बको कुरा गर्दाखेरि पनि सडकमा आएका जनताहरूको मागलाई सम्बोधन गर्नको लागि सरकार तयार हुनुपर्छ भनेर भन्नुपर्ने होइन र?
अब सरकारले उपयुक्त मागहरूको बारेमा सरकारले मूल्याङ्कन गर्दै गरे होला। उपयुक्त र जायज मागहरू छन् भने त्यसको बारेमा सरकारले सम्बोधन गर्ला।
होइन, गर्नुपर्छ भन्नुहोस् न देवजी, जनताको मागलाई सम्बोधन नगर्ने।
अब उपयुक्त मागहरू, उपयुक्त जायज आवाजहरू छन् भने सरकारले सम्बोधन गर्छ।
किनभने अहिलेको अवस्थामा महामारी छ देशमा, सङ्कट छ, अनि भ्रष्टाचार गर्न मिल्छ?
त्यही त, अब महामारीसँग जोडिएको, यो सङ्कटसँग जोडिएको, कोरोना भाइरस चाहिँ नियन्त्रणसँग जोडिएका कार्यक्रमहरूको बारेमा कहीँ प्रभावकारी हुन सकेन, कहीँ हल्का मतलब कहीँ गम्भीरता देखिएन, कहीँ व्यवस्था, कहीँ लापरवाही देखिएको रहेछ भने ती विषयहरूमा सरकारले सुधार गर्दै लैजान्छ।
त्यसो भए खर्च सार्वजनिक गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ होइन? 10 अर्ब रुपियाँ कहाँ कसरी खर्च हुन्छ?
होइन, खर्चको बारेमा पनि यो चाहिँ निश्चित रूपले यो भ्रष्टाचारीको केसको बारेमा छानबिन गर्नुपर्छ।
कति हो होइन के हो भन्ने कुराको छानबिन गर्नुपर्छ। छानबिन गरेर कानुनी रूपले जस्टिफाई नभइकन, पुष्टि नभइकन चाहिँ त्यतिकै चाहिँ भन्ने कुरो त भएन। यस कारणले गर्दाखेरि यस खालका कुराहरू अब उठेको स्थितिमा सरकारले उपयुक्त समयमा त्यसको चाहिँ कानुनी प्रक्रियाबाट छानबिन गरेर चाहिँ दोषी देखिए खण्डमा दोषी उप कारवाही गर्नुपर्छ।
त्यसो भए जनताको मागलाई सरकार सम्बोधन गर्न तयार हुनुपर्छ।
जायज मागहरूलाई चाहिँ सरकारले सम्बोधन गर्छ ढिलो चाँडो चाहिँ।
त्यसो भए अब संविधान संशोधन प्रस्ताव आज सदनमा पारित हुँदैछ होइन विधेयक।
हजुर, आज चाहिँ प्रतिनिधि सभातर्फ आज चाहिँ छ।
अब नेपालको नयाँ नक्सा जारी भयो, निशाना छापमा तपाईँलाई थाहा छ सबैको सहमति छ। यो एउटा नेपाली र नेपालीको लागि खुसीको कुरा हो। राष्ट्रिय सहमति भएको छ अभूतपूर्ण। काङ्ग्रेस, कम्युनिस्ट सबै, राप्रपा, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी सबैले मतदान गर्ने भए राष्ट्रिय सहमतिका साथ संविधान संशोधन हुने भयो होइन।
निश्चित रूपले अहिलेसम्मको घटनाक्रम अनुसार हेर्दाखेरि अस्ति विचार गरियोस् भनेर सैद्धान्तिक छलफल हुँदाखेरि देखिन सबै घटनाक्रम हेर्दाखेरि आम राष्ट्रिय सहमति भएको देखिन्छ।
त्यसो भए संविधान संशोधनमा अब कुनै समस्या छैन।
मलाई लाग्छ यसमा कुनै समस्या सायद हुँदैन।
आज मतदान हुन्छ, मतदान हुँदाखेरि सर्वसम्मतिले चाहिँ पारित हुन्छ देवजी।
मलाई लाग्छ सर्वसम्मति रूपले पारित हुन्छ।
त्यसो भए अब लागौँ एमसिसीको बारेमा कुरा गरौँ। एमसिसी पारित हुनको लागि यतिखेर सत्तारूढ दलभित्र पनि अब गृह कार्य सुरु भएको छ। कहिले पारित हुन्छ? यी प्रतिनिधि सभाले पारित गर्छ होइन एमसिसीलाई?
अब त्यो पार्टीले निर्णय गरेपछि,
होइन, पार्टीले त भनिसक्यो नि अहिलेको अवस्थामा पारित गर्नुपर्छ भनेर सत्तारूढ दलकै नेताहरूले भनिसक्नु भएको छ नि त।
पार्टीले छलफल गरेर निर्णय गरेपछि
होइन, अर्थमन्त्रीले भनिसक्नु भयो नि त अमेरिकन अनुदान लिनुपर्छ, यसको विकल्प छैन।
सरकारमा भएका साथीहरूले चाहिँ भन्ने कुरा त कुनै नयाँ नौलो कुरो भएन नि।
होइन, तपाईँहरू कता हुनुहुन्छ? एमसिसी पारित गर्ने कि नगर्ने देब गुरुङजी, जनतालाई बताउनुहोस् न।
सरकार उत्तराधिकारी सरकार भएको हुनाले उत्तराधिकारी सरकारले विगत कालका सम्झौताहरूको सन्दर्भमा निरन्तरता दिनुपर्छ भन्ने कुरा चाहिँ सरकारको कूटनैतिक दायित्वको विषय, निरन्तरताको विषय भएको हुनाले सरकारले भन्ने कुरा नयाँ नौलो विषय भएन। र अब यो विषय चाहिँ अब वैचारिक राजनैतिक रूपले राष्ट्रिय स्वाधीनतासँग जोडिएका मुद्दाको विषयमा छलफल बहसको विषय बनिसकेपछि त्यो पार्टीले टुङ्गो लगाउँछ। पार्टीले टुङ्गो लगाएपछि मात्रै अगाडि बढ्छ।
होइन, पार्टीमा छलफल गर्नु पनि आवश्यकता छ र देब गुरुङजी? अब संसदमा छ एमसिसी, सभामुखले अब छिटो अगाडि बढाउनु पर्छ भन्ने दबाब छ।
मल्टिपार्टी डेमोक्रेसीमा पार्टीमा छलफल नगरिकन कहाँ छलफल गर्ने त?
होइन, संसदमा छलफल गर्ने नि देब गुरुङजी।
किन संसद भनेर भनेको त पार्टीहरूको बिचको चाहिँ संरचना हो नि, दलगत प्रतिनिधिको संरचना हो नि, दलगत संरचना, दलगत प्रतिनिधिको संरचना हो नि त्यो चाहिँ त चाहिँ
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ नि त अहिलेको आवश्यकता हो भनेर, तपाईँले हेर्नु भएको छैन? होइन, पार्टीमा छलफल नगरिकन संसदमा छलफल गरेर पारित गराउन सकिँदैन देवजी?
होइन। त्यही त मल्टिपार्टी डेमोक्रेसी भनेर भनेपछि पार्टीको वैचारिक रूपले नीतिगत प्रश्नहरूको बारेमा पार्टीमा छलफल नगरिकन चाहिँ तपाईँको चाहिँ कुन चाहिँ विषय संसदमा अगाडि बढेको छ? विधि र प्रक्रियाको कुरा मात्रै हो र
होइन, विगतमा संसदले पनि धेरै विषयवस्तु अगाडि बढाएको छ पार्टीमै छलफल नगरिकन देवजी।
होइन? विधि र प्रक्रियाको सन्दर्भमा संसदमा जाने कुरा भयो। वैचारिक र नीतिगत प्रश्नहरूको बारेमा पार्टीले निर्णय नगरिकन, मल्टिपार्टी डेमोक्रेसीमा पार्टीले निर्णय नगरिकन कुन चाहिँ विषय अगाडि गएको छ अहिलेसम्म?
होइन, सरकारले चाह्यो भने त अगाडि बढाउन सक्छ नि देब गुरुङजी पार्लियामेन्ट सिस्टममा।
होइन, सरकारले चाह्यो भने बढाउन सक्छ। मल्टिपार्टी डेमोक्रेसीमा पार्टीको निर्णय अनुसार गर्ने हो कि पार्टीको निर्णय बाहिर गर्ने हो?
होइन, पार्टीको निर्णय आवश्यक छैन भनेर धेरैले भन्न थालेका छन् नेताहरूले, प्रतिक्रिया दिइसक्यो।
पार्टीको कसैले चाहिँ भन्न सक्ला, त्यो चाहिँ तपाईँको मल्टिपार्टी डेमोक्रेसी मान्दिनँ भनेर पनि भन्न सक्छ त। मल्टिपार्टी डेमोक्रेसी चाहिँदैन, मान्दैन, म पार्टीको साथी मतलब छैन भनेर पनि भन्ने स्वतन्त्रता त छ त।
होइन, तपाईँकै पार्टीका सांसदहरूले भनेका छन् राष्ट्रघाती छैन, यो अनुदान लिनुपर्छ विकास र समृद्धिको लागि।
त्यो त त्यही त व्यक्ति व्यक्तिको कुराको बारेमा किन, व्यक्ति व्यक्तिको कुराको बारेमा त आफ्नो आफ्नो स्वतन्त्रता छ, आफ्नो आफ्नो भन्ने कुरा स्वतन्त्रता छ, लोकतन्त्र हो, लोकतन्त्रमा भन्ने कुरा स्वतन्त्रता छ त।
होइन, लोकतन्त्रमा स्वतन्त्रता छ, अनि तपाईँले लोकतन्त्रमा संसदलाई चाहिँ आजको दिनमा छ नि अधिकार दिने कि नदिने निर्णय गर्ने अधिकार?
होइन, संसदलाई चाहिँ तपाईँको पार्टी हो लोकतन्त्र कि त मल्टिपार्टी डेमोक्रेसी होइन भनेर चाहिँ संविधानबाट मल्टिपार्टी डेमोक्रेसी खारिज गर्नु पर्यो, होइन? संविधान संशोधन गर्नु पर्यो चाहिँ। र संविधान संशोधन गरौँ, यो मल्टिपार्टी डेमोक्रेसी होइन, पार्टी डेमोक्रेसी होइन, नन पार्टी डेमोक्रेसी हो, नन पार्टी सिस्टम हो भनेर संविधान संशोधन गर्नु पर्यो चाहिँ। अनि न पार्टीलाई बाइपास गरेर जाने कुरा हुन्छ। होइन भने पार्टी मल्टिपार्टी डेमोक्रेसी भनेर संविधानले भन्ने, नीतिगत निर्णयहरू सबै कुरा पार्टीको सहमतिको आधारमा गर्नुपर्ने, सबै कुरा पार्टीको डिसिसनको आधारमा गर्नुपर्ने, अनि चाहिँ तपाईँको चाहिँ के अरे वैचारिक नीतिगत प्रश्नहरूको बारेमा, राष्ट्रियताको मुद्दाको बारेमा पार्टीमा निर्णय गर्नु पर्दैन भन्ने कुरा कहीँ हुन्छ?
होइन, भनिसके पार्टीका नेताले पार्टीमा निर्णय गर्नु पर्दैन, संसदमा निर्णय गरौँ।
होइन, व्यक्तिगत रूपले भन्ने कुरा चाहिँ कसैले भन्छ भने त्यो उसको स्वतन्त्रताको कुरा भयो, त्यसको पछाडि लाग्नुपर्छ भन्ने जरुरीको विषय होइन नि। कि त संविधान संशोधन गर्नु पर्यो, मल्टिपार्टी डेमोक्रेसी होइन भनेर संविधान संशोधन गर न पहिले चाहिँ, यो निर्दलीय व्यवस्था हो भनेर संशोधन गर न पहिले कुरा, यो निर्दलीय व्यवस्था हो भनेर भन्नु पर्यो पहिलो कुरा।
होइन, सभामुखले निर्णय गर्न सक्नुहुन्छ नि देवजी आजको दिनमा।
अनि निर्दलीय व्यवस्था हो भन्ने कुरा भयो भने अनि पार्टी सिस्टम जरुरी पर्दैन। होइन भने त पार्टी सिस्टममा छोडेर चाहिँ निर्दलीय व्यवस्थामा जान मिल्छ? यो पञ्चायती व्यवस्था हो र, यो निर्दलीय व्यवस्था हो र?
होइन, तपाईँले पार्टीको कुरा गरिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टीभित्र पनि त एमसीसी पारित गर्नुपर्छ भन्ने पक्षमा छन् नि त सबै नेताहरू।
होइन, कोही व्यक्ति के छ कसो छ, व्यक्तिको अभिमतको कुरा छुट्टै कुरा भयो। अभिमतको बारेमा मैले केही भनेको छैन नि। अभिमतको कुरा कसैले अभिमत व्यक्तिगत रूपले अभिमत दिने कुरा लोकतन्त्रमा अभिमत दिने स्वतन्त्रता छ, तर हामीले त सिस्टम फलो गर्नु पर्यो नि। सिस्टम फलो गर्ने हो कि व्यक्तिले कसले के भन्छ र कसो भन्छ भन्ने कुरा व्यक्तिको पछाडि दौड्ने हो?
होइन, पार्लियामेन्ट सिस्टममा कार्यकारी प्रमुख त प्रधानमन्त्री हो, प्रधानमन्त्रीले संसदमा भन्नुभएको होइन।
प्रधानमन्त्री कार्यकारी प्रमुख हो, कार्यकारी कार्यान्वयन नीतिगत निर्णयहरू कार्यान्वयन गर्ने संरचना हो। मन्त्री परिषद भनेको नीतिगत निर्णयहरू कार्यान्वयन गर्ने संरचना हो। दलीय सिस्टममा दलको निर्णय के हुन्छ, दलको चाहिँ विचार के हुन्छ, दलको लाइन के हुन्छ, त्यो आधारमा चल्ने कुरा हो।
होइन, दलीय निर्णय मान्नुपर्छ भन्ने छ र प्रधानमन्त्रीले पार्लियामेन्ट सिस्टम।
दलीय निर्दलीय सिस्टम हो त यो चाहिँ, निर्दलीय सिस्टम हो त यो निर्दलीय सिस्टम हो। संविधानबाट निर्दल के दलीय प्रणाली खारिज भएको छ भन्नु पर्यो नि पहिलो कुरा त। होइन भने दलीय सिस्टममा चाहिँ तपाईँको निर्दलीय प्रणाली कसरी हुन सक्छ?
तर तपाईँले राम्रोसँग हेर्नु भएको छ नि त, तपाईँको पार्टीभित्र आजको दिनमा एमसीसी पारित गराउनुको लागि जसरी लबिङ सुरु भएको छ, पार्टीको बैठक नराखिकन पार्टीले निर्णय नगरिकन पनि पास गराउन सकिन्छ भनेर त सुरु भयो नि त बहस त।
होइन, त्यो व्यक्तिले कसले के भनेको छ कसो भनेको छ व्यक्तिको पछाडि लाग्ने कुरा होइन, चाहिँ सिस्टमको पछाडि लाग्ने कुरा हो, विचार र लाइन र सिद्धान्तको पछाडि लाग्ने कुरा हो। अहिलेको सिद्धान्त भनेर भनेको, विचार भनेर भनेको के हो त भन्दाखेरि मल्टिपार्टी डेमोक्रेसी हो। मल्टिपार्टी डेमोक्रेसी भनेको पार्टी भनेको विचारको आधारमा बन्ने कुरा हो, नीतिको आधारमा बन्ने कुरा हो। व्यक्ति व्यक्तिको झुन्ड त होइन त चाहिँ, व्यक्ति विचारको आधारमा बन्ने कुरा हो, लाइनको आधारमा बन्ने कुरा हो। र राज्यका चाहिँ महत्त्वपूर्ण प्रश्नहरूको बारेमा राष्ट्रियतासँग के अरे लोकतन्त्रसँग अथवा चाहिँ तपाईँको मुलुकको स्वाधीनतासँग जोडिएका मुद्दाहरूको मेजर मेजर विषयहरूको बारेमा नीतिगत निर्णय गर्ने थलो पार्टी हो चाहिँ। त्यही भएको हुनाले मल्टिपार्टी डेमोक्रेसी भनेर भनेको छ चाहिँ। संविधानले मल्टिपार्टी डेमोक्रेसी भनेर अङ्गीकार गरेको छ। संविधानले मल्टिपार्टी डेमोक्रेसी भनेर अङ्गीकार गर्ने, महत्त्वपूर्ण विचार वैचारिक नीतिहरूको बारेमा निर्णयहरूको बारेमा पार्टीले गर्नुपर्छ भनेर चाहिँ सबै कुराहरूको चाहिँ मेजर मेजर विषयहरूको बारेमा राष्ट्रिय सहमति गरेर जानुपर्ने पार्टी सिस्टमलाई अवलम्बन गर्ने। अनि अहिले पार्टीबाट चाहिँ हुँदैन भन्ने कुरा चाहिँ कसरी मिल्छ?
होइन देवजी, तपाईँले पार्टीको कुरा गर्दाखेरि, मल्टिपार्टी सिस्टमको कुरा गर्दाखेरि अब समय कम छ, पार्टीमा छलफल गर्न सकिँदैन, भ्याइँदैन, नेताहरूले प्रतिक्रिया दिएका छन्। अब पार्लियामेन्टबाट अनुमोदन गर्नुपर्छ, एमसीसी पारित गराउनुपर्छ, यत्रो ठुलो अनुदान लिनुपर्छ।
होइन, यो प्राविधिक कुरा गरेर हुने विषय हो र यो चाहिँ समयको सीमाको प्रश्न हो र यो चाहिँ प्राविधिक विषय हो र समय सीमा भनेको प्राविधिक प्रश्न हो। वैचारिक प्रश्नको, नीतिगत प्रश्नको बारेमा, सार्वभौमसत्ताको प्रश्नको बारेमा समय सीमाले तोक्ने विषय हो र?
होइन, एमसीसी पारित हुँदैमा हाम्रो देशको राष्ट्रियता कसरी खतरा पर्छ, सैन्य गठबन्धन कसरी आउँछ भन्नुहोस् न, त्यो आधार दिनुहोस् न तपाईँ।
होइन, त्यो आइपिएसको पार्ट चाहिँ के अरे होइन भनेर अमेरिकाले क्लियर गर्नु पर्यो नि। आइपिएसको चाहिँ तपाईँको सैन्य गठबन्धनको पार्ट हो भनेर चाहिँ अमेरिकाले घोषणा गर्ने, अनि हामीले होइन भनेर मिल्छ? उसले भन्नु पर्यो नि, उसले चाहिँ त्यहाँबाट अलग गर्नु पर्यो नि, सैन्य गठबन्धनसँग रिलेटेड होइन भन्ने कुरा उसले घोषणा गर्नु पर्यो नि। उसले घोषणा गर्न किन तयारी हुँदैन?
तर तपाईँलाई थाहा छ नि त, शेरबहादुर देउवादेखि शीर्ष नेताले भन्नुभएको छ सैनिक गठबन्धनको कुरा नगर्नुहोस्, यो अनुदान लिनुहोस्।
कसले के भनेको छ कसो भनेको छ भने व्यक्तिको पछाडि लाग्ने विषय होइन, सिस्टमको पछाडि लाग्ने कुरा हो, स्वाधीनताको पछाडि लाग्ने कुरा हो, विचारको पछाडि लाग्ने कुरा हो।
होइन, नेपाली कङ्ग्रेसले त भनिसक्यो स्पष्ट रूपमा यसलाई अगाडि बढाउनको लागि,
व्यक्तिले लोकतन्त्रमा व्यक्तिले कसले के भन्छ कसो भन्छ भन्ने कुरा व्यक्तिको स्वतन्त्रताको कुरा हो नि। व्यक्तिको स्वतन्त्रताको कुराहरूको पछाडि चाहिँ आफ्नो अभिव्यक्ति दिने स्वतन्त्रता छ, अभिव्यक्तिहरू चाहिँ राख्ने स्वतन्त्रता छ। सही र गलत भन्ने कुरा मूल्याङ्कन गर्ने कुरा छुट्टै कुरा हो। अभिव्यक्ति नै दिन पाउँदैन भन्ने कुरा आउँदैन, अभिव्यक्ति दिन सक्छ।
तर सैन्य गठबन्धनमा कसरी नेपाल जान सक्छ क्या? नेपाल त सार्वभौमसत्ता सम्पन्न देश हो नि त आजको दिनमा।
त्यही त सैन्य गठबन्धनमा जान सक्दैन। नेपालको संविधानले सैन्य गठबन्धनमा जाने अधिकार दिएको छैन। नेपालको परराष्ट्र नीति चाहिँ तपाईँको संविधानमा उल्लेखित परराष्ट्र नीतिले चाहिँ तपाईँको सैन्य गठबन्धनमा जान सक्ने अवस्था छैन। तर सैन्य गठबन्धनमा प्रवेश गरिसक्यो भनेर अमेरिकाले घोषणा गरेको छ। आइपिएसमा 2019देखि प्रवेश गरिसक्यो भनेर अमेरिकाले घोषणा गरेको छ। रिटर्न रूपले चाहिँ तपाईँको उसको स्टेट के अरे डकुमेन्टमा चाहिँ तपाईँको सार्वजनिक गरिसकेका छ।
यो अनुदान त अहिलेदेखि आएको होइन नि त, यो त 12 वर्ष 15 वर्ष अघिको बहसको कुरा हो नि त। फेरि
त्यही त, त्यही भएको हुनाले चाहिँ त्यो किन बनियो त त्यसो भने आइपिएसको पार्ट हो भनेर
आइपिएसको कुरा तपाईँले गर्दाखेरि यहाँ कोही
तपाईँको तथ्यहरू हेर्ने भने थुप्रै तथ्यहरू प्रमाणहरू दिन सकिन्छ। आइपिएसको पार्ट हो भन्ने कुरा थुप्रै तथ्यहरू चाहिँ सार्वजनिक भएको छ, थुप्रै डकुमेन्टहरूमा सार्वजनिक भएको चाहिँ छ।
त्यो कुरा मान्न यहाँका नेताहरू तयार छैन नि त। फेरि
होइन, को तयारी छन् को तयारी छैन, कसले कति बुझेका छन् बुझेका छैन, व्यक्तिको पछाडि लाग्ने कुरा भएन। यहाँ त सिस्टम हेर्नु पऱ्यो नि, नीतिगत कुरा हेर्नु पऱ्यो नि, वैचारिक रूपमा हेर्नु पऱ्यो नि, डकुमेन्टहरू तथ्यहरू प्रमाणहरू हेर्नु पऱ्यो नि। अमेरिकाको राष्ट्रपतिदेखि लिएर चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ सुरक्षा डिपार्टदेखि लिएर सबै सबै संरचनाहरूले चाहिँ त्यहाँका डकुमेन्टहरूले चाहिँ बोलिरहेको छ, एमसिसी इन्डो पेसिफिकको पार्ट हो, अङ्ग हो भनेर घोषणा गरिरहेको छ।
होइन, कहाँ लेखेको छ बताउनुहोस् न।
नेपाल इन्डो पेसिफिकको गठबन्धनमा प्रवेश भइसक्यो भनेर चाहिँ सूचीमा राखिएको चाहिँ छ। त्यहाँबाट हटाउनु पर्यो नि।
होइन, कुन चाहिँ बुँदामा लेखेको छ मलाई सुनाउनुहोस् न पढेर। एमसिसी भनेको इन्डो पेसिफिकको पार्ट हो भनेर कहाँ भनेको छ?
पार्ट हो भनेर तपाईँको चाहिँ थुप्रै चाहिँ तपाईँको चाहिँ डकुमेन्टहरू छ। तपाईँ अहिले फोनबाट चाहिँ कति कुरा भन्न सकिन्छ होइन, थुप्रै डकुमेन्टहरू छ। तपाईँ डकुमेन्टहरू पढ्नु भएको छैन।
होइन, डकुमेन्ट पढेको छु तर त्यहाँ होइन, मैले पढेको छु तर त्यहाँ स्पष्ट रूपमा सैन्य गठबन्धनको कुरा उल्लेख भएको छैन देव गुरुङजी।
तपाईँ पत्रकार भएर चाहिँ अमेरिकाले निकालेको चाहिँ तपाईँको त्यत्रो चाहिँ स्टेट डिपार्टमेन्टले निकालेको डकुमेन्टहरू हेर्नु भएको छैन। तपाईँलाई छोपछाप गर्ने, अमेरिकाले गरेको कुरालाई छोपछाप गर्ने तपाईँले चाहिँ सैन्य गठबन्धनमा प्रवेश गर्यो भनेर चाहिँ तपाईँको चाहिँ आइपिएसमा प्रवेश गर्यो भनेर 2019देखि प्रवेश गर्यो भनेर चाहिँ सार्वजनिक गरेको चाहिँ छ। तपाईँ पत्रकार जस्तो मान्छेलाई त्यसलाई छोपछाप गर्ने, ढाकछोप गर्न खोज्ने
होइन देवजी, मेरो प्रश्न तपाईँलाई कहाँनिर हो भन्दाखेरि स्पष्ट रूपमा त्यो सम्झौतामा लेखेको छैन क्या, सैन्य गठबन्धनको कुरा लेखेको छैन। एमसिसी भनेको इन्डो पेसिफिक अन्तर्गत हो भनेर भनिएको छैन।
सम्झौता त त्योभन्दा आइपिएस भन्दा अगाडि चाहिँ तपाईँको चाहिँ सम्झौता गरेको कुरा भनेर त सबै सार्वजनिक छ नि। सबै सार्वजनिक भइसकेपछि आइपिएस भन्दा अगाडि चाहिँ सम्झौता भएको कुरालाई चाहिँ किन आइपिएससँग जोड्यो? क्वेसन गर्नु पऱ्यो नि, अमेरिकासँग क्वेसन गर्नु पऱ्यो नि, त्यो खण्डन गर्नु पऱ्यो नि, उसले खण्डन गर्न तयारी हुनु पऱ्यो नि।
होइन, अमेरिकन गभर्नमेन्टलाई हामी भनौँला, तर तपाईँहरूले यत्रो 50 अर्बको अनुदान नलिने अमेरिकालाई तपाईँहरूले चिराउने।
होइन, पैसाको कुरा गरेर भएन नि, पैसाको प्रश्न होइन नि, पैसाको प्रश्न होइन नि। पैसाको प्रश्न त 50 अरब त तपाईँ जहाँबाट पनि जुटाउन सक्छ। पैसाको प्रश्न हो र यहाँ स्वाधीनताको प्रश्नसँग पैसाको तुलना गर्ने, पैसाको कुरा लिएर आएर तेर्स्याउने, स्वाधीनतालाई पैसाको नाममा बेच्न मिल्छ?
Thank you so much Dev Gurungji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
धन्यवाद।